अनादिकालदेखि काठमाडौँ उपत्यकाले जीवन, मृत्यु र आध्यात्मिकताको गहिरो रहस्यलाई आफ्नो मुटुमा समाहित गरेको छ। हरेक बिहान जब सूर्यको पहिलो किरण उपत्यकामा पर्छ, तब यहाँको प्राचीन आत्मा जाग्छ। धुम्म कुहिरो हट्दै जाँदा मन्दिरहरू सुनौलो प्रकाशमा नुहाउँछन्, जहाँ हरेक इँटाले युगौंदेखिको आस्थाको कथा बोकेको छ। यो केवल ढुङ्गा र माटोको सहर होइन, यो त दर्शन र विश्वासको जीवित सङ्ग्रहालय हो, जहाँ समय स्थिर रहन्छ। पश्चिम पहाडको टुप्पोमा स्वयम्भूनाथ यानि बाँदर मन्दिरले शान्तिको सन्देश दिन्छ, जहाँबाट बुद्धका सर्वदर्शी आँखाहरूले सम्पूर्ण उपत्यकालाई नियालिरहेका छन्। हरेक चक्र घुमाउँदा ओम मणि पद्मे हुँको मन्त्र हावामा घोलिन्छ, जसले मनलाई शुद्ध पार्छ र प्रार्थनालाई आकाशसम्म पुर्याउँछ। शान्तिका यी क्षणहरूमा हामी केवल मन्दिरको आवाज होइन, आफ्नै भित्री आवाज सुन्छौँ। बौद्धनाथ स्तूपा, विश्वको सबैभन्दा ठूलो मण्डला, जहाँ तिब्बतदेखि आएका आस्थाका धागोहरू जोडिएका छन्। परिक्रमा गर्ने हरेक पाइला जीवनको चक्र र निरन्तरताको प्रतीक हो। रङ्गीन ध्वजाहरूले प्रार्थनालाई हावामा उडाउँछन् र ती विशाल आँखाहरूले करुणा र जागरुकताको पाठ सिकाउँछन्। सानो दियोको ज्योति अज्ञानताको अन्धकारमा ज्ञानको आशा बाल्ने प्रतीक हो। पशुपतिनाथ मन्दिर, जहाँ जीवनको अन्तिम सत्य र शिवको अनन्त लीलालाई स्वीकार गरिन्छ। पवित्र बागमतीको किनारमा मृत्यु केवल अन्त्य होइन, तर अर्को यात्राको सुरुवात हो। यहाँ हरेक पूजाले जन्म र मृत्युको चक्रलाई सम्मान गर्दछ र हामीलाई नश्वरताको महत्त्व बुझाउँछ। काठमाडौँ दरबार स्क्वायर, जहाँ राजाहरूको शक्ति र देवीदेवताको आशीर्वाद एकै ठाउँमा भेट्छन्। नेवारी वास्तुकलाको यो भव्यता कला र आध्यात्मिकताको अनुपम सङ्गम हो। काठको हरेक नक्कासीले पौराणिक कथा र इतिहासको गहिराई झल्काउँछ। यी संरचनाहरू केवल सम्पदा होइनन्, यिनीहरू हाम्रो पहिचान, हाम्रो संस्कृति र हाम्रो सामूहिक आत्माको प्रतीक हुन्। हिन्दू र बौद्ध परम्पराहरू यहाँ यसरी मिसिएका छन् कि उनीहरूले एकै नदीको दुई किनार जस्तै भएर बगेका छन्। सूर्य अस्ताउँदा काठमाडौँले अर्को दिनको तयारी गर्छ, जहाँ आस्था र जीवनको लय कहिल्यै रोकिँदैन। आउनुहोस्, यस प्राचीन सहरको शाश्वत भावनालाई जोगाऔँ, ताकि आउने पुस्ताले पनि यहाँको आध्यात्मिकता र काव्यमय सुन्दरता महसुस गर्न सकोस्। धन्यवाद।